यति बेला चाहिँ हामी जान लागेको, right and me back to our home. हेर्न सक्नुहुन्छ अघि चाहिँ ट्र्याक्टर छ, हामी चाहिँ बिस्तारै बिस्तारै जाँदैछौँ, किनकि भन्ने चाहिँ ऊ छ नि त, यहाँ बाटो हल्का खराब छ, एकदम जोत्दै जानुपर्छ। हामी चाहिँ देख्न सक्नुहुन्छ अलि यहाँ बाटोहरू यस्तै यस्तै छ कि अवस्थाहरू सब त्यस्तै छ, बिस्तारै बिस्तारै जानुपर्छ। अनि हल्का झ्याउ बल्ल भिडियो स्टार्ट भएछ हेर्न। ल अब हामी चाहिँ हुँदाखेरि आइसक्यौँ। हामी चाहिँ ठ्याक्क बुर्तिबाङदेखि आएको, बाटो खराब भएन, कुनै कुनै ठाउँ बाटो खराब छ। अनि धेरै देख्न सक्नुहुन्छ यति बेला चाहिँ हामी टक्क लाएर आइसकेको। अब चाहिँ हामी बिस्तारै जान्छ, टक्क लाएर यता सब ठाउँमा एकदम रमाइलो छ। यस्तो नि त गाडी फेरि बेलुका जान्छ, रिस उठ्छ त जानु त। हामी चाहिँ टक्क लाएर हामी चाहिँ दिउँसो हिँड्छौँ, डेमा, नाइटमा हिँड्ने खासै बानी छैन।
तर हामी बाइकमा हिँड्छौँ।
डेमा हिँड्ने चाहिँ बेग्लै किसिमको मजा आउँछ कि यस्तो देख्न पाइन्छ नि त, घाम चर्केको छ, मस्त भ्यू यता देख्न सक्नुहुन्छ गाउँघरमा। पछि चाहिँ हामीसँग गाडी आउँदैछ, टक्क लाएर हामी चाहिँ अब गाडीले साइड दिन्छ, गाडी चाहिँ हिलो भत्काउन सक्छ होइन। यसरी जानुपर्छ दसैँमा, यसरी गाह्रो छ गाह्रो छ। हामी चाहिँ अब बाइकमा टक्क लाएर जान्छ, पनि हिँड्नै पर्छ। अब देख्न बाटो त आम कुरै नगर्नु। तर यता चाहिँ खोला चाहिँ बवाल देखेको छ, यतापट्टि सिन चाहिँ देख्न सक्नुहुन्छ। हामी यहाँ मान्छेहरू गुफा छ, धान रोप्ने यस्तो धान चाहिँ बवाल भएको छ क्या। गाइस अब चाहिँ हामी यो बङ्गुरबानको पुल पनि आइसक्यो, देख्न सक्नुहुन्छ। बाटो एकदम अप्ठ्यारो छ, देख्न सक्नुहुन्छ। बङ्गुरबान भालीमारे भालीबाङ पुल देख्न सक्नुहुन्छ। काले मऱ्यो भन्ने सुन्थेँ म, कहाँको पुलबाट भनेर सुन्थेँ नि, एकजना बुढी माउ के माथि पुल देख्यो अरे।
तिम्रो मम्मी माइतपट्टि हो क्या?
ए हो, म थाहा भएन तर होला सायद। टक्क लाएर यतापट्टि देख्न सक्नुहुन्छ, मस्त भ्यू।
यो फोटो बनाउने कि जाने?
गाइस अब चाहिँ हामी नजिक नजिक आइसक्यौँ। आज बाटो एकदम अप्ठ्यारो छ होइन, हामी बिस्तारै बिस्तारै अब हामी जान्छ। यसपालि चाहिँ न मकैहरू टक्क लाएर त दारा कारा मस्त भ्यू देखेको छ होइन। हामी चाहिँ यता टक्क लाएर मजा बिस्तारै चाहिँ अब म जानेछु। आमा यस्तो पसिना आएको छ कि राम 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 राम। त्यो मान्छेहरू पनि बाइक बल बल लाग्छ कि, यस्तो खाल्टा खुल्टी छ, बाटो लग्नै गाह्रो कि, लग्न कोसिस गरौँ गरौँ दुई दिनमा त किन झन् उरो झर्छ कि, माथि तान्ला भन्दा उरो झर्छ होइन, त्यही पनि केही छैन। म चाहिँ अब जानेछु बिस्तारै। घाम पनि त्यस्तो चर्केको होइन, पसिनाहरू आइसक्यो टाउकोबाट। म चाहिँ उहाँ कुरिरहेको छु, बाइक उहाँ चाहिँ एकदम बतारिरहेको छैन, टक्क लाएर। अब चाहिँ हामी गइसक्नु लागेको छ बिस्तारै। यस्तो जङ्गल छ कि, यस्तो जङ्गल, बाटो खराब हुन्छ नि त। मलाई चप्पल पनि लगाएर आएको छु कि, हेर्नु त चप्पल लगाएर आएको। त्यो मान्छे पुगिसक्यो होला। अब बिस्तारै बिस्तारै हिँड्न पर्छ। पछिबाट एकजना बाइक आएको छ, अब बिस्तारै बिस्तारै जानुपर्छ। मलाई त्यहाँ पर कुद्यो होला होइन, बाइक लिएर। सिङ्गल चाहिँ धान्छ होइन, डबल चाहिँ अलि लोड गाडी गाडो हुने रहेछ कि। देख्न सक्नु कति दामी, यति दामी छ कि। यो गुराँसको रुख हो, अब गुराँस पात हालिसकेको छ। अब चाहिँ बिस्तारै बिस्तारै हामी टर्निङ हान्छ, देख्न सक्नुहुन्छ। एकदम वालु उहाँ कुरेर बसेको छ। हामी त्यो रुख चाहिँ के बाबाल देखेको, दामी देखिरहेको छ। अब चाहिँ हावा खाँदै अब चाहिँ हामी चाहिँ भैँसबाङ आइसक्यो।
खराम चलाएर।
भैँसहरूले यता डिस्टर्ब गरिरहेको छ कि। हामी चाहिँ देख्न सक्नुहुन्छ नजिक नजिक आइसक्यो। त बाटो यस्तो खराब छ कि एकदमै दामी देखिरहेको छ होइन। अब यहाँ एउटा पँधेरा पनि छ, यो चाहिँ मन्दिर हो, टक्क लगाएर यहाँ चाहिँ अब यो चाहिँ यो त्यही हो ताल, फेवा ताल। यो चाहिँ फुटबल ग्राउन्ड सबै हो, हेर्न सक्नुहुन्छ। अनि टक्क लगाएर दामी गाउँहरू। हामी जाँदाखेरि हिलो लगाएर पानी पर्दा जस्तो हुन्छ।
धुरीमा पुग्न बाँकी छ, त्यो धुरीमा गइन्छ टक्क लाएर। यो चाहिँ हाम्रो विकल साथी परेको स्कुलै यो होइन, स्कुल परेको यो चाहिँ हाम्रो भोलगाउँको स्कुल। यो चाहिँ हेल्थ पोस्ट पनि छ आजभोलि त, टक्कलाई हेल्थ पोस्ट सब छ। अब बिस्तारै बिस्तारै गइन्छ। आजको बाटो फेरि त्यस्तै छ कि, बाटो त्यस्तै हेर्न फुल फुलेर यस्तो दामी देखिरहेको छ कि टक्क लाएर। गाजो हेर न, गाजो लगायो भने त गाजो घरगादी गाजो छ, देख्नलाई सजिलो हुनुभयो मान्छेहरूलाई। बिस्तारै बिस्तारै जान्छ। हाम्रो गाउँ यो अब दसैँ तिहार आएको छ, घर रङ्गाएर साथ बनाएको छ पातै। यहाँ त मकै काटिसकेको छ नि, बाटो यस्तो छ। अब यस्तोमा झर्ने त होला, म झर्छु ल, म झर्छु, किनकि बाटो अप्ठ्यारो छ कि। यस्तो हिलोमा त अलि हिलो फर्किन्छ नि त, हिलो फर्काउनु नरमाइलो हुन्छ। तर हिलो फर्किनुभन्दा चाहिँ बरु आफै जाने र झर्ने चाहिँ ठिक लाग्यो मलाई। त्यही झरेको। अब चाहिँ एकछिन त्यहाँ बाइक रोक्छ, टक्क लाएर अब बाइकमा चढ्छु म। त्यो दाइ बाइकमा चढ्यो। लु के म चाहिँ के भयो हेर्नु त्यहाँ हेर्नु न, जुत्ता नयाँ जुत्तामा सब ऊ फुत्किसक्यो कि हिलो फर्केर बाटो चाहिँ त्यस्तो खराब छ। अब फेरि म सिक्नु आमा आमा बाटो चाहिँ के नमिठो साह्रो जुत्ता ठोक्को गाइस। आउँदा आउँदै आउँदा आउँदै
काँक्रा टिपेर खाइदिने होला गाइस,
अहिले कसकै कसैको पातामा काँक्रा भेट्यो भने हामीले टिपेर खानु बेर लाग्दैन, किनकि थाहा छैन नि सिक्ने कि को आएको छ भने हामी चाहिँ काँक्रा अब काँक्रा टिपेर खाइदिनु सक्छ कि घर हुँदैन नि त। त्यही भएर काँक्रा चाहिँ मजाले खानुपर्छ। यहाँ चाहिँ पातामा जसको पातामा पनि हुन्छ कि काँक्रा, किनकि यहाँ काँक्राको सिजन हो कि जसको पातामा हुन्छ। हेर्नु न अब टक्क लाएर झिक्दै खानु भयो त्यहाँ गोठ हेर्नु, गोठमा गाईहरू।
जसको खाए नि हुन्छ।
हामी चाहिँ टक्क लाएर सुलेहरू सब राखिसकेको छ। अब के गर्नु, जानै पर्छ बिस्तारै बिस्तारै। यहाँ यस्तो आउँछ कि गाइस, यस्तो हावा फुल्छ होइन, जब दारा आयो त्यति चिसो फुल्छ क्या हावा। राम्रो राम्रो यति चिसो हुन्छ कि चिसो। म त टोपी लिएर आएको छु कि यहाँ जाडो हुन्छ भने सेतो टोपी किङ लेखेको कस लाग्छ क्या र जोन लाउनु पर्छ टक्क लाएर बिस्तारै बिस्तारै। अब धेरै भिडियो बनाउने काम छैन, थोरै थोरै बनाउनु पर्छ। टक्क लाएर अब चाहिँ यो झोला चाहिँ यहाँ जुम गरिदिन्छौँ, एकछिन रोक्नु, तपाईँले टक्क लाएर डाँडा भ्यू देखाउँछु म। यो पारीको गाउँ भोलगङ्गा भन्छ। टक्क लाएर यस्तो बाटो चढेर जानुपर्छ, गाउँ जानु कहाँ सजिलो छ र।
अब आएको
बरु बुटवलसम्म त होइन, सम्म छ बाटो, एकदम आनन्द लाग्छ। त्यहाँदेखि गाउँ जानु मस्त भ्यू देखिन्छ।
म
आहा, यति दामी यति दामी, पुरै नगर्नु बाटोको चाहिँ देख्नु भयो होला बाटो कस्तो छ है। हामी चाहिँ डाँडामा आइसक्यौँ, बाइक चाहिँ त्यहाँ छ, अर्को सर त्यहाँ हुनुहुन्छ। टक्क लाएर यहाँदेखि चाहिँ हामी मोबाइल भ्यू देखाउँछ होइन। यता चाहिँ कुहिरो लगाइसकेछ क्या, पानी परेर जस्तो गरेको छ, त्यो गाउँ त्यता छ। टक्क लाएर यो बाटो पनि जान्छ, त्यो बाटो सबै।
उहाँ बाँस काट्न जाने हो अब।
पिङ कहाँ हाल्ने हो?
कहाँ हो?
यहीँ हाल,
उहाँले हुन्न होला।
फेरि मच्चे लत्ते मच्चे त्यहाँ फस्नु जाला नि त। यता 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 यहीँमा हाल्ने र यहाँ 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 हालिदिने, यता बच्चिन्छन्। यता त उरो नहाल्नेहरू, उरो किन के भन न।
एउटा रिचार्ज हुँदैन आउनु त।
अब विकलको घर आएर काँक्रा खानु लागेको, उहाँ सरले काँक्रा लिन आउनुभएको, छिप्पे काँक्रा छिप्पे काँक्रा, यत्रो छिप्पे काँक्रा खानु भए आउनुहोस्।
सम्पर्क गर्नुहोस्, सम्पर्क नम्बर
उहाँले चाहिँ टिप्नुहुन्छ, नम्बर दिनु होला चाहिएमा। ल भनिदिनु न नम्बर तपाईँको।
तल बायो लिङ्कमा राखिएको छ क्या।
बाइलिङमा मेरो नम्बर हुन्छ, उसको नम्बर हुन्छ थाहा छैन। तर काँक्रा त्यहाँ छैन, बुतामा टक्क लाएर काँक्रा सिजन भन्नुलाई तिते करेला, के करेला तिते करेला होइन ल। टक्क लाएर सिबीहरू सब छ, मकै त्यहाँ अझ मास्नु बाँकी छ।
अझ ढिलो हुन्छ, रिचार्ज दिनु
यहाँदेखि चाहिँ खतरा गाउँ देखिन्छ।
लेख छैन।
बबाल त्यहाँ कुहिरो लगाइसकेर
के त्यस्तो गर्छ? चक्कु छैन र हाँसी।
ल फोर ल कति बोल्नु छ होला,
गाइसलाई म फोर्दिनँ।
भिडियो बनाएर फराउन न त।
ल
अझै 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 अझै
ल
भइमा जाला।
हान न हान, तिमी यार बोल्दै छैनौ यार।
ल गाइस, फाइनल्ली काँक्रा चिरो हाम्रो।
ल
त्यहाँदेखि मैले पोन्च हानेर यी यस्तो पोन्च चाहिँ यस्तो भइसक्यो। यता चाहिँ हाम्रो काँक्रा खाने तयारी।
अब हामी चाहिँ खाइन्छ। सर एक्लै बसेर स्याउ खानुभएको होइन, यो काँक्रा हो।
हाम्रोतिर स्याउ पाउँदैन।
हामी चाहिँ स्याउ खुवाउँदैन, हाम्रो अर्ग्यानिक खाना भनेकै यो हो अहिले सिजनमा। जसको पाटोमा गयो भने काँक्रा पाउँछ। टक्क लगाएर अब हामी चाहिँ देख्न सक्नुहुन्छ फुल पनि बवाल भइसकेको छ। सामान जाने यो बाटो हो। म सामान पनि गइसकेको छु। सोले डाँडा हिले डाँडा म्याग्दी सामान छ। एउटा खुङखानी बुङखानी भेरुङ सबै बाटो। आजको भिडियो अन्तिम चाहिँ हुन्छ होला।
हिँड्ने हो के हिँड्नु।
हामीसँग धेरै टाइम छैन, हाम्रो धेरै काम छ। अब यति चाहिँ भिडियो।
म खनी काट्न जाने हो दार्गाउँ।
तर हामी दार्बाङ जाने बज्यूहरूले घर छेपिसक्नु भएको छ दसैँ लगाएर कलर स्यात्त हानेर घर रङ्गी चङ्गी। म चाहिँ काखमा कति मिठो हो गाइस, खानु आउनु ल। Thank you for this watching. लास्टसम्म हेर्नु भएकोलाई धन्यवाद भन्न चाहन्छु म। आजको भिडियो यहीँ अन्तिम गर्न चाहन्छु।